सम्पूर्ण दर्शक तथा श्रोताहरूमा पुनः नमस्कार र यहाँहरूलाई युट्युब च्यानल गोर्खा एनालाइसिसमा हार्दिक स्वागत गर्न चाहन्छु। अनि आज म हिजोको भिडियोमा प्रमिस गरे जस्तै एउटा विषयवस्तु लिएर आएको छु, त्यो नोटरी पब्लिकको बारेमा। हामीले नोटरी पब्लिक नै किन चाहिन्छ डकुमेन्टहरू ट्रान्सलेसन गर्नको लागि, त्यस विषयमा आज हामी चर्चा गर्नेछौँ। र त्यसै गरी कस्तो खालको डकुमेन्टहरू चाहिँ हामीले नोटरी पब्लिकबाट ट्रान्सलेट गर्नुपर्छ भन्ने विषयमा हामी चर्चा गर्नेछौँ। र तपाईँ नोटरी पब्लिकको लागि चाहिँ कहाँ जानुपर्छ, हामीले आफैले गरेको कुराहरूको चाहिँ स्याम्पल तपाईँहरूलाई म देखाउनेछु ताकि तपाईँहरूलाई थोरै भए पनि सहयोग पुग्न सकेको होस् र अरू धेरै विषयमा पनि हामी चर्चा गर्नेछौँ। र भिडियो एकदमै यहाँलाई स्पष्ट हुने गरी बनाइएको छ, एकदमै मेहनतको साथमा। यस कारणले कृपया भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न र च्यानललाई सब्सक्राइब गरेर सहयोग गर्न नभुल्नुहोला। सुरु हामी चर्चा गर्नेछौँ नोटरी पब्लिक नै किन। नोटरी पब्लिक भनेको चाहिँ नेपाल सरकारको एउटा एकदमै अथोराइज्ड चाहिँ एउटा एजेन्सी हो। यहाँ भन्छ नोटरी पब्लिक सम्बन्धी ऐन 2063 को दफा 19 मा नोटरी पब्लिकले गर्न सक्ने कार्यहरू व्यवस्था गरिएको छ, जसअनुसार नोटरी पब्लिक प्रमाणपत्र लिएका नोटरी पब्लिकहरूले देखाएका कार्यहरू गर्न सक्नेछन्। त्यो चाहिँ के के हो भने कुनै लिखित प्रमाणीकरण गर्न, ठिक छ, अनि एक भाषामा लेखिएको कागजात अर्को भाषामा अनुवाद गर्न र कुनै सकल कागजातको नक्कल प्रमाणित गर्न। र अर्को भन्छ तर खण्ड ख बमोजिमको अनुवाद सम्बन्धी कार्य केवल अनुवादक नोटरी पब्लिकले मात्र गर्न पाउनेछन्। र नोटरी पब्लिकको चाहिँ आफ्नो कार्यक्षेत्र पनि हुन्छ, त्यो चाहिँ उनीहरूले त्यो लाइसेन्स लिँदाखेरि अर्थात् त्यो रजिस्ट्रेसन गर्दाखेरि एउटा कम्पनी रजिस्ट्रेसन गरे जस्तै हो। यो चाहिँ विशेष गरी वकिलहरूले चाहिँ गर्छन्। र कस्तो मान्छेले नोटरी पब्लिक खोल्न पाउनुपर्छ भन्ने विषयमा पनि हामीले पढ्न पाउँछौँ। त्यो कहाँ पढ्न पाइन्छ म तपाईँलाई एकछिनमा देखाउँछु। र त्यो हाम्रो लागि त्यो त्यति चासोको विषय नहुनु पनि सक्छ, तर पनि हामीले जानकारी लिइराख्दा राम्रो। तर हामीले के सोच्नुपर्छ भने, के विचार गर्नुपर्छ भने नोटरी पब्लिकको प्रमाणपत्र नलिकन कसैले पनि नोटरी पब्लिक सम्बन्धी कार्य गर्न चाहिँ हुँदैन। त्यस कारणले हामी चाहिँ हाम्रो डकुमेन्टहरू कहाँबाट चाहिँ ट्रान्सलेसन गर्नुपर्छ भन्दाखेरि चाहिँ एकदमै अथोराइज्ड निकायबाट अर्थात् अथोराइज्ड नोटरी पब्लिक जुन चाहिँ नेपाल सरकारले चाहिँ लाइसेन्स प्रदान गरेको छ त्यस्तो नोटरी पब्लिकबाट चाहिँ हामीले डकुमेन्टहरू ट्रान्सलेसन गर्नुपर्छ भनेर चाहिँ सुरुमै हामीले सोच्नुपर्ने हुन्छ। र हामीले चाहिँ अब डिबी परेका मान्छेहरूले चाहिँ यो सकल कागजातको नक्कल त्यो गर्नु जरुरी त्यति देखिँदैन प्रक्रियामा, कुनै कुनै ठाउँमा भयो भने अलग कुरा हो। र हामीले गर्नुपर्ने चाहिँ हाम्रो डकुमेन्टहरू चाहिँ कुनै एउटा भाषामा लेखिएको हुन्छ, त्यो भाषा नेपाली हो, त्यसलाई चाहिँ इङ्ग्लिसमा ट्रान्सलेसन गर्नुपर्ने हुन्छ। र त्यो ट्रान्सलेसन गर्नलाई थुप्रै राम्रो राम्रो प्रोफेसरहरू, एकदमै ज्ञान विद्वान मान्छेहरू पनि हुन सक्छन्, तर उनीहरूले गरेर हुँदैन। यो चाहिँ लाइसेन्स प्राप्त मान्छे हुनुपर्छ। यो चाहिँ कानुन सम्बन्धी धेरै पढेको, कानुन सम्बन्धी धेरै जानेको त्यस्तो वकिलहरूले मात्रै यो नोटरी पब्लिक खोल्न पाउँछ। त्यस कारणले एकदमै अथोराइज्ड नोटरी पब्लिकबाट हामीले हाम्रो डकुमेन्टहरू चाहिँ ट्रान्सलेसन गर्नुपर्छ। त्यस कारणले हामीले नोटरी पब्लिक चाहिँ सही पत्ता लगाउनुपर्छ। सुरुमा हामीले विचार गर्नुपर्छ अर्थात् त्यो कुरा पत्ता लगाउनुपर्छ कि के म जुन ठाउँबाट डकुमेन्ट चाहिँ ट्रान्सलेसन गर्दैछु के त्यो चाहिँ रजिस्टर र नेपाल सरकारबाट लाइसेन्स प्राप्त नोटरी पब्लिक हो त भनेर पहिले यो कुरा क्लियर हुनुपर्छ। र दोस्रो चाहिँ यो चाहिँ हरेक वर्ष कुनै संस्था नवीकरण भए जस्तै यो पनि नवीकरण हुनुपर्दछ। के यो नेपालको कानुन अनुसार यो हरेक वर्ष नवीकरण भइराखेको छ त, अर्थात् नवीकरण भइसकेको छ त भनेर पनि हामीले बुझ्नुपर्ने हुन्छ। अनि नोटरी पब्लिकमा चाहिँ कुनै कुनै ठाउँमा चाहिँ यो ट्रान्सलेसन सर्भिस हुँदैन। सकलको नक्कल प्रमाणित गर्ने र लिखित कुनै कागजातलाई प्रमाणित गर्ने कामहरू चाहिँ प्रायः सबै ठाउँ हुन्छ, तर ट्रान्सलेसन सर्भिस चाहिँ लिमिटेड ठाउँहरूमा मात्रै हुन्छ। त्यस कारणले तपाईँ जुनसुकै नोटरी पब्लिकमा जाँदाखेरि त्यहाँ चाहिँ यो अनुवादको काम चाहिँ त्यहाँ हुन्छ कि हुँदैन भनेर चाहिँ कन्फर्म हुनुपर्छ। र यो ट्रान्सलेसन गर्ने मान्छेहरू पनि लाइसेन्स प्राप्त हुनुपर्दछ। नोटरी पब्लिक खोल्न पाउने मान्छेहरूको लाइसेन्स एउटा हो भने अनुवादकहरूको लाइसेन्स अर्को कुरा हो। त्यसै गरी त्यो अनुवादकहरू त्यहाँ जो छन् के उनीहरू पनि अथेन्टिक मान्छे हो अर्थात् लाइसेन्स प्राप्त मान्छेहरू हुन् त भनेर तपाईँ क्लियर हुनुपर्ने हुन्छ, यो कुरा बुझ्नुपर्ने हुन्छ। र हामी चाहिँ त्यस्तो ठाउँमा त्यस्तो नोटरी पब्लिकमा जानुपर्छ जहाँ चाहिँ ट्रान्सलेसन सर्भिस चाहिँ अभाइलेबल होस्। अनि त्यसै गरी यो ट्रान्सलेटरहरू पनि नवीकरण हुनुपर्छ, उनीहरूको जुन लाइसेन्स अर्थात् प्रमाणपत्र जे छ नवीकरण भएको छ कि छैन त्यो कुराहरू हामीले बुझ्नुपर्छ।
मैले अघि पनि भनिसकेँ कि सबै नोटरी पब्लिकले चाहिँ ट्रान्सलेसन सर्भिस प्रोभाइड गर्दैन। त्यस कारणले हामी क्लियर हुनुपर्दछ कि त्यो नोटरी पब्लिकमा चाहिँ ट्रान्सलेसनको सर्भिस दिन्छ कि दिँदैन। कुनै चाहिँ certify and attest the documents, डकुमेन्टहरू प्रमाणित गर्ने मात्रै त्यस्तो हुन्छ र कुनै चाहिँ certify attest and translate the documents, हामीले चाहिँ त्यो सर्टिफाई भएको अनि attest and translate the documents हो, यो जुन हरियो ग्रिन स्टारभित्र राखेको टेक्स्ट जुन छ हो त्यो लेभलको अर्थात् त्यो फेसिलिटी भएको नोटरी पब्लिकमा चाहिँ हामी जानुपर्ने हुन्छ। अनि कस्तो खालको डकुमेन्टहरू चाहिँ नोटरी पब्लिकबाट ट्रान्सलेट गर्ने त भन्दाखेरि पहिला चाहिँ केसिसीले हामीलाई अर्थात् डिबी परेका मान्छेहरूलाई कस्तो कस्तो डकुमेन्ट चाहिँ मागेको छ, तपाईँहरू पहिला आफ्नो इमेललाई राम्ररी चेक गर्नुहोस्। त्यहाँ चाहिँ कस्तो कस्तो डकुमेन्ट मागेको छ र तपाईँले दिनुपर्ने हुन्छ। त्यो हुनसक्छ तपाईँको पासपोर्ट, विवाह दर्ता प्रमाणपत्र अनि जन्म दर्ता प्रमाणपत्र अर्थात् त्यसले प्रमाणित गर्ने डकुमेन्ट हुनसक्छ, पुलिस रिपोर्ट आदि यस्तै अरू अरू डकुमेन्टहरू हुनसक्छ। पहिला तपाईँले चाहिँ केसिसीले मागेको डकुमेन्टहरूको लिस्ट चाहिँ तपाईँले पहिला तयार पार्नुहोस्। अनि तीमध्ये कस्तो डकुमेन्ट चाहिँ हामीले ट्रान्सलेट गर्नु जरुरी छ भन्दा कुनै चाहिँ जस्ताको त्यस्तै पठाउने हो। योभन्दा अगाडिको भिडियोमा पनि मैले देखाइदिएको छु हामीले कसरी पठायौँ भन्ने कुराहरू होइन। कस्तो खालको डकुमेन्टहरू चाहिँ ट्रान्सलेट गर्नु जरुरी छ भन्दाखेरि चाहिँ नेपालीमा लेखिएका कागजातहरू। दोस्रो हो, कुनै कुनै डकुमेन्ट जस्तो म्यारिज सर्टिफिकेटहरू यस्तो हुन्छ कि इङ्ग्लिस पनि छ नेपाली पनि छ, अर्थात् कुनै नेपाली पनि छ इङ्ग्लिस पनि छ, त्यस्तो दुइटै लेखेको यस्तो पनि पूर्ण रूपमा ट्रान्सलेसन गर्नुपर्ने हुन्छ। र तेस्रो चाहिँ कस्तो खालको भने कुनै पनि डकुमेन्ट जहाँ चाहिँ एउटा शब्द मात्रै या त एउटा अक्षर मात्रै नेपालीमा छ अर्थात् त्यो इङ्ग्लिसमा छैन अरू कुनै भाषामा छ भने चाहिँ त्यस्तो डकुमेन्टलाई चाहिँ हामीले ट्रान्सलेट गर्नुपर्ने हुन्छ। त्यस कारणले केसिसीले मागेको डकुमेन्टहरूलाई तपाईँ लिस्ट आउट गर्नुहोस् अनि त्यो डकुमेन्टलाई चेक गर्नुहोस्। यो तिनवटा क्याटेगोरीमा परेका डकुमेन्टहरू चाहिँ कुन कुन हुन्, तिनै डकुमेन्टहरू चाहिँ तपाईँले नोटरी पब्लिकबाट ट्रान्सलेट गर्नुपर्छ। अब म केही एकदमै रियल स्याम्पलहरू देखाउँछु तपाईँहरूलाई जुन चाहिँ हामीले गऱ्यौँ। जस्तो यो एउटा जन्मदर्ताको प्रमाणपत्र हो। यो मेरो मिसेसको जन्मदर्ताको प्रमाणपत्रमा यहाँ हेर्नुहोस्, यहाँ माथि के छ भन्दाखेरि चाहिँ अफिसियल स्ट्याम्प हो। यहाँ पनि अफिसियल यो जुन राखेको छ स्ट्याम्प, त्यस्तो कुराहरू coat of arms of Nepal भनेको छ, अनुसूची सेड्युल 12 नियम 7सँग सम्बन्धित रिलेटिङ टु रुल 7 भनेर, अनि यहाँ भित्रको पनि हरेक कुराहरू चाहिँ यता जे छ यतापट्टि त्यही छ। र यो डेटहरू तपाईँले याद गर्नुहोस्, यो डेटहरूलाई चाहिँ इङ्ग्लिसमा कन्भर्ट गर्नुपर्ने हुन्छ। डेट कन्भर्टरबाट उनीहरूले गरिदिन्छ र तपाईँ सबैले सबै यो कुराहरू चेक गर्नुपर्छ ट्रान्सलेसन सही छ कि छैन। अनि लास्टमा चाहिँ यहाँ नोटरीको स्ट्याम्प लाउँछन् र त्यो वकिलको चाहिँ स्ट्याम्प हो। यो दुईवटा स्ट्याम्प हुनुपर्छ तपाईँको डकुमेन्टमा, त्यो कुरो याद गर्नुहोस्। एउटा चाहिँ नोटरी पब्लिकको स्ट्याम्प र अर्को चाहिँ त्यो वकिलको स्ट्याम्प। यहाँ राजु श्रेष्ठ भनेर देख्न सक्नुहुन्छ। यो मैले चाहिँ काठमाडौँको चाबेलबाट हामीले ट्रान्सलेट गरेको डकुमेन्ट हो। र योभन्दा अगाडि म तपाईँलाई एउटा देखाउँछु। जस्तो हाम्रो वकिल चाहिँ राजु श्रेष्ठ भनेर थियो। यो नोटरी पब्लिकको वेबसाइट हो। यहाँ गएर तपाईँले धेरै कुराहरू पढ्न सक्नुहुन्छ। यहाँ चाहिँ नेपालभरि नोटरी पब्लिकहरू कहाँ कहाँ छन् भनेर तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यो लाइसेन्स प्राप्त नोटरी पब्लिकहरू हो। र अझै हेर्न सक्नुहुन्छ तपाईँले ट्रान्सलेटर्सहरू चाहिँ नेपालभरि कतिजना छन्। यो लिमिटेड हुन्छ, सायद 200-300 वटा नोटरी पब्लिकहरू होला नेपालभरिमा, या त बढी पनि हुनसक्छ, मैले ठ्याक्कै काउन्ट चाहिँ गरेको छैन, तर यहाँ लिस्ट छ। अनि ट्रान्सलेटरहरूको कतिजनाको चाहिँ नवीकरण भएको छ, कतिजना ट्रान्सलेटरहरू चाहिँ क्यान्सल भएको छ उनीहरूको त्यो सर्टिफिकेट, अनि कतिको चाहिँ अझै नवीकरण हुन बाँकी छ भन्ने लिस्टहरू यहाँ छ। तपाईँले यहाँ चेक गरेर यो रिन्युड ट्रान्सलेटर्स हुनुपर्छ। र योभन्दा पनि अगाडि चाहिँ तपाईँको यो नोटरी पब्लिकहरू चाहिँ सर्भिस कस्तो छ के छ भनेर यहाँ थाहा पाउन सक्नुहुन्छ। जस्तो त्यहाँ हामीले गरेको ठाउँको वकिलको नाम चाहिँ राजु श्रेष्ठ थियो। अब हामीले म राजु श्रेष्ठ खोजेर देखाउँछु। राजु श्रेष्ठ भनेर एउटा यो सुनसरीको रहेछ, हामीले सुनसरीमा गरेको होइन। अर्को राजु श्रेष्ठ कहाँ छ भने यहाँ छ काठमाडौँ। अनि त्यहाँ चाहिँ कस्तो सर्भिस रहेछ भन्दाखेरि चाहिँ certify attest and translate the documents, यो चाबेलमा हामीले गरेको। तपाईँ पनि त्यहाँ जान सक्नुहुन्छ अथवा कुनै पनि ठाउँमा त्यो नोटरी पब्लिकमा चाहिँ यो ट्रान्सलेसनको सर्भिस त्यहाँ अभाइलेबल हुनु पर्यो। ठिक छ। अब हामी फेरि बाँकी भागमा जानेछौँ। मैले यहाँ तपाईँलाई देखाइदिएँ एउटा जन्म दर्ता प्रमाणपत्र, किन यो पुरै नेपालीमा छ, यो पुरै नेपालीमा भएको कारणले यसलाई इङ्ग्लिसमा यसरी ट्रान्सलेसन गरियो। ठिक छ। अनि तपाईँले उनीहरूले ट्रान्सलेसन गरेर यो छाप हान्नुभन्दा अगाडि चेक गर्न दिन्छ, तपाईँले राम्ररी चेक गर्नुपर्ने हुन्छ। यो नम्बरहरू मिस्टेक छ कि, कुनै यो वर्डहरू स्पेलिङ मिस्टेक छ कि, डेटहरू मिस्टेक छ कि, यो सबै कुरा तपाईँले पनि एकचोटि भेरिफाई गर्नुपर्ने हुन्छ। अनि अर्को खालको डकुमेन्ट जस्तो विवाह दर्ता प्रमाणपत्र, यहाँ के हुन्छ भने नेपालीमा पनि छ, इङ्ग्लिसमा पनि छ। कतिपय चाहिँ यसमा मेरो विवाह दर्ता प्रमाणपत्रमा इङ्ग्लिस पनि छ, किन ट्रान्सलेट गर्नु पर्यो भनेर कतिजनाले प्रश्न गर्छन्, धेरै प्रश्न गर्छन्। तपाईँहरू प्रश्न गर्नु राम्रो हो, तर तपाईँहरू यो कुरो क्लियर हुनुहोस् कि तपाईँको डकुमेन्ट यो पूर्ण रूपमा इङ्ग्लिसमा नभएको कारणले यहाँ आधा नेपाली आधा इङ्ग्लिस, हुन त यो नेपालीमा जे छ मुन्तिर इङ्ग्लिसमा पनि त्यही छ, तर त्यसो हुँदाहुँदै पनि उताको मान्छेहरूलाई चाहिँ त्यो कुरा थाहा हुँदैन के हो के हो होइन। हामीले जस्तो चाइनिज अक्षरहरू बुझेको छैन भने त्यो हेर्दाखेरि कस्तो देख्छ, त्यो के हो के हो होइन, त्यस्तै हुन्छ यो उनीहरूलाई पनि। त्यस कारणले यसलाई ट्रान्सलेट गर्नुपर्ने हुन्छ। अनि त्यसैलाई ट्रान्सलेट गरेको डकुमेन्ट यतापट्टि हेर्नुहोस् इङ्ग्लिसमा त्यो मितिहरू के हो, अनि यहाँ फोटोहरू छन्, यहाँ ब्राइड ग्रुम्स फोटो अनि फोटो अफ ब्राइड यसरी, ठिक छ। म्यारिज टाइप सोसल कस्टम यहाँ जे छ यसरी चाहिँ एउटा यस्तो खालको हामीले एउटा हेरौँ पूर्ण रूपमा नेपालीमा भएको डकुमेन्टलाई ट्रान्सलेट गरिएको, एउटा चाहिँ नेपाली इङ्ग्लिस दुइटै भएकोलाई पनि यसरी ट्रान्सलेट गरिएको। अनि थर्ड टाइपको चाहिँ यो मेरो जन्मदर्ता हराएको थियो र यो निकै पहिला नै एकचोटि जापान जाने प्रोसेसको लागि मैले यो जन्मदर्ता बनाएको थिएँ। यो हेर्नुहोस्, यो पुरै इङ्ग्लिसमा देख्नुहुन्छ यहाँ मुनि, तर पनि यसलाई ट्रान्सलेट गर्नुपर्ने जरुरत किन पर्यो भन्दाखेरि चाहिँ यहाँ माथि हेडरमा चाहिँ नेपालीमा छ, अनि यो छेउछेउको फोन नम्बरहरू, यो के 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 इन्टरकम सामुदायिक भनेको छ, के हो कसो, यो पस चस यस्तो भएको कारणले यसलाई पनि ट्रान्सलेट गर्नुपर्ने जरुरत पर्यो। र अर्को यो हेर्नुहोस्, यो पुलिस रिपोर्ट हो, यसलाई चाहिँ ट्रान्सलेट गर्नुपर्ने जरुरत किन परेन त भन्दाखेरि चाहिँ यो चाहिँ हेर्नुहोस् माथि शिरदेखि पुछारसम्म, पुछारदेखि शिरसम्म हेर्नुहोस् सबै टोटल्ली चाहिँ यो चाहिँ इङ्ग्लिसमा भएकोले, र यो भित्र नेपाल प्रहरी के के देख्नुहुन्छ, यो चाहिँ वाटरमार्क हो, यसलाई चाहिँ अब त्यति सरकार भएन, यो चाहिँ एउटा वाटरमार्क हो। त्यस कारणले बाहिरपट्टिको चाहिँ सबै यो इङ्ग्लिसमा भएको कारणले यसलाई चाहिँ ट्रान्सलेट गर्नुपर्ने जरुरत भएन। त्यस कारणले तपाईँ सायद यतिसम्म भन्दा तपाईँ क्लियर भइसक्नुभयो होला कि तपाईँको कस्तो डकुमेन्टहरू चाहिँ नोटरी पब्लिकबाट ट्रान्सलेट गर्नुपर्छ भनेर। र अझै केही कन्फ्युजन भएमा कृपया कमेन्टमा राख्न सक्नुहुन्छ। तपाईँले सम्झिनुपर्ने कुरा म फेरि दोहोऱ्याउन चाहन्छु, तपाईँले सही नोटरी पब्लिक सर्भिस सेन्टरलाई तपाईँ चुज गर्नुहोस्। अनि नोटरी पब्लिक चाहिँ एकदम अथेन्टिक छ, त्यहाँको वकिलहरू एकदमै लाइसेन्स प्राप्त मान्छे हुन्, त्यहाँको अनुवादकहरू लाइसेन्स प्राप्त मान्छे हुन् भन्ने कुरा तपाईँ एकदमै सुनिश्चित हुनुहोस्। अनि तपाईँको ट्रान्सलेट गरेको डकुमेन्टमा चाहिँ अथेन्टिक वकिलको अर्थात् नोटरी पब्लिक चलाउने जो मान्छेको सिग्नेचर अनि अफिसियल स्ट्याम्पहरू हानिएको छ भन्ने कुरा एकदम क्लियर हुनुहोस्। अनि ट्रान्सलेट गरेको डकुमेन्ट तपाईँ आफैले पनि शब्द शब्द अक्षर अक्षर तपाईँले चेक गर्नुहोस्, ओरिजिनलसँग दाँचेर एकदमै चेक गर्नुहोस्। कुनै मिस्टेक भयो भने त्यहाँ तुरुन्तै करेक्ट गर्नुहोस् होइन। केसिसीलाई पठाइसक्नु भएपछि अनि फेरि हरेक कुराहरू चाहिँ ढिलो हुन्छ। त्यही भएर केसिसीलाई पठाउनुभन्दा अगाडि नै जतिपटक चेक गर्नुपर्छ, जतिपटक सच्याउनुपर्छ तपाईँले त्यो गर्न पाउनुहुन्छ। र यहाँ केही स्याम्पलहरू दिएको छु, जस्तो साधारण मिस्टेकहरू हुने हुन्छ, जस्तै यो दिलबहादुर तामाङ नाम छ, उसको नाम चाहिँ कुनै ठाउँमा इङ्ग्लिसमै दिलबहादुर तामाङ लेखिएको हुनसक्छ, ट्रान्सलेटेड डकुमेन्टमा चाहिँ दिलबहादुरलाई हामीले जोडिदियौँ, त्यो कुरा मिस्टेक हो। तलतिर अर्को दिलबहादुर एकै उसमा जोडिएको छ, अनि यहाँ पनि जोडिएको छ, यहाँ पनि जोडिएको छ, ट्रान्सलेटेड डकुमेन्टमा पनि यो सही हुन्छ। र यहाँ छुट्याइएको छ बिचमा तिनवटा स्टेप छ, यो नामहरू यो पनि सही नै हुन्छ। अब शनिश्चरे 4 छ, अब यहाँ शनिश्चरेमा यहाँ एच छैन, ठिक छ, यो मिस्टेक भयो। र शनिश्चरे 4 जुन देख्नुहुन्छ सबसे लास्टमा सही छ यो चाहिँ, किनभने सबैतिर एक प्रकारले लेखिएको छ। र यस्तो कुराहरूमा कुनैमा एसएच युज भएको होला, कुनैमा एस मात्रै युज भएको होला, त्यो यही नै सही भन्ने चाहिँ हुँदैन यो नेपाली शब्द एस र एसएच इङ्ग्लिसमा लाँदाखेरि। तर एउटा कुरो चाहिँ के याद गर्नुपर्छ भने यो सको ठाउँमा कुनै ठाउँ एसएच छ भने तपाईँको सबै डकुमेन्टमा पासपोर्टदेखि लिएर हरेक ठाउँमा पुलिस रिपोर्टसम्म एसएच नै होस्। कुनै ठाउँमा चाहिँ एस मात्रै छ भने सबै ठाउँ एस नै होस्। त्यो भयो भने चाहिँ निर्धक्क हुन सकिन्छ कि डकुमेन्ट सही छ भनेर। अब यो शनिश्चरको केसमा पासपोर्टमा एस मात्रै राखेको छ, पुलिस रिपोर्टमा एसएच, कुनैमा एस मात्रै, यस्तो भयो भने चाहिँ अलिकति डाउट चाहिँ हुन्छ। अब कतिपय केसमा यो त्यति ठुलो विषय होइन जस्तो फिल पनि हुनसक्छ र कतिपय केसमा चाहिँ केसिसीले त्यति नोटिस नगर्न पनि सक्ला। तर कहिले कहिले चाहिँ अब त्यही हो, यो पनि एउटा कम्पिटिसन जस्तै एउटा रेसको रूपमा लिने हो भने चाहिँ यसो ससानो माइनर कुरालाई पनि कहिले कहिले डिस्क्वालिफाई गर्ने सम्भावना हुन्छ। त्यस कारणले सकेसम्म हामी चाहिँ हरेक प्रोसेस चाहिँ एकदम स्योर भएर अगाडि बढेको चाहिँ राम्रो हुन्छ। मलाई आशा छ यो भिडियोले तपाईँहरूलाई एकदमै हेल्प पुग्नेछ। कृपया आफ्नो विचारहरू कमेन्टमा राख्न नभुल्नुहोला र हामी नेक्स्ट भिडियोमा चर्चा गर्नेछौँ तपाईँको अन्तर्वार्ता पछाडि भिजा एप्रुभ भएपछि गर्नुपर्ने कुराहरू के के हो, के के गर्नुपर्छ, यदि भिजा एप्रुभ भएन भने भिजा अस्वीकृत हुनुको कारणहरू के के हुन सक्लान् र त्यो कुरा कसरी हामीले अभोइड गर्ने त्यो विषयमा हामी चर्चा गर्नेछौँ। कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकनलाई अन गर्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा। तबसम्मलाई नमस्ते, जय नेपाल।